हेर त रे, आज हाम्रो टपिक के रहेको छ?
घाताङ्क।
घाताङ्क। त घाताङ्कमा सबभन्दा पहिला हामीलाई बुझ्नुपर्छ तिनवटा कुरा। एउटा हुन्छ आधार, यसलाई बेस भनिन्छ। अर्को हुन्छ घात, पावर भनिन्छ।
यसलाई गुणाङ्क भनिन्छ।
अनि अर्को हुन्छ गुणाङ्क,
गुणाङ्क।
यसलाई कोफिसिएन्ट भनिन्छ।
छ हुन्छ।
त सबभन्दा पहिला यो तिनवटा बुझ्नको लागि यो तिनवटाको हेर, एउटा इक्जाम्पलले यो तिनवटा क्लियरफाई हुन्छ। त्यहाँ इक्जाम्पल हामी के बुझौँ, जस्तै यक्सको पावर 5 छ, त यसमा पावर कति भयो? यो हो पावर, अनि यो के हो?
5। घात। आधार।
आधार। अर्को इक्जाम्पल हेर, जस्तै 5 एक्सको पावर 3 छ, त यसमा कोफिसिएन्ट के अरे पावर कति भयो?
3।
3, अनि बेस कति भयो?
3 पावर यक्स।
अनि गुणाङ्क कति भयो?
गुणाङ्क 5।
कोएफिसिएन्ट 5। यसमा कुनै कन्फ्युजन छैन भने यो इक्जाम्पल नम्बर 1 मा आऊ।
होइन।
यसमा कोएफिसिएन्ट कति छ? गुणाङ्क केही छैन भने 1 यहाँ हुन्छ, बुझ्नु ठिक छ।
एक। एक छ।
यसमा केही छैन भने यसको गुणाङ्क कति भयो?
एक।
1। यसमा कुनै कन्फ्युजन?
छैन।
अब यो आधार, पावर र गुणाङ्कको रूपमा केही नियमहरू छ घाताङ्कको, त्यो हेर। सम रुल्स अफ इन्डेक्स, यसलाई नेपालीमा के भन्न सकिन्छ?
केही
घाताङ्कका
केही नियमहरू।
केही नियमहरू।
केही नियमहरू।
नियमहरू। भन्न
अब हामीले केही नियमको बारेमा यहाँ चर्चा गरौँ। त सबभन्दा पहिला एक नम्बरमा के आउँछ? एक नम्बरमा के छ राम्रो नियम? घाताङ्कको गुणन नियम। यसको मतलब के छ? यो सबै नियम कहाँ अप्लाई हुन्छ त? यदि same base, on the same base, यानि घाताङ्कको के छ, यदि आधार बराबर छ वा सेम छ, बराबर त भन्न मिल्दैन, सेम छ भने त्यस्तो आधारमा के गरिन्छ?
आधार।
यो सबै नियम अप्लाई गर्न मिल्छ। त यहाँ हेर, यसको हामी ए नम्बरमा के लेख्न सक्छौँ? यदि आधार सेम छ र गुणनको
गुणाको फर्ममा रूपमा छ
रूपमा छ भने पावर
भने पावर जोडिन्छ। जोडिन्छ।
जोडिन्छ। यसलाई हामी इक्जाम्पलले क्लियरफाई गर्नु पर्यो भने इक्जाम्पल यक्सको power 5 into x power 5, यहाँ यो के हो रे?
X plus 5।
आधार हो।
आधार हो।
यस सर।
आधार हो भने यो मल्टिप्लाईको रूपमा छ त पावर के गरिन्छ?
यस सर। जोडिन्छ।
जोडिन्छ।
जोडिन्छ। त यक्सको पावर 5 प्लस 5 कति भयो?
5 प्लस 5 एक्सको पावर 10।
10।
एक्स पावर 10। अब त्यस्तै अर्को इक्जाम्पल हेर, यक्सको पावर 2 इन्टु यक्सको पावर 3, यसलाई के गरिन्छ?
यसलाई पनि जोडिन्छ, आधार सेम छ त
त यहाँ आधार सेम छ, गुणनमा छ भने पावर,
जोडिन्छ।
जोडिन्छ।
त यहाँ 2 प्लस 3 कति भयो?
5।
5।
यहाँ जोड्न त जहाँ पनि जोड्न सकिन्छ, तर त्यहाँ यसरी गर्ने, यो पावर हो, यो पावर हो, त पावरलाई पावरमा एड गरिन्छ।
उताबाट
यो घाताङ्कको पुरै होल च्याप्टरमा बुझ्ने, ठिक छ।
Yes sir.
त यहाँ x power 2 into x power 3 हो भने x power 2 plus 3 पावरमा इक्वल टु एक्सको पावर 5।
5।
अब त्यस्तै अर्को इक्जाम्पल यक्सको पावर एम इन्टु एक्सको पावर एन छ भने यसलाई कसरी मल्टी एड गर्ने?
X power m n।
एक्सको power m plus n, m plus n हो।
एक्सको power am plus an पावरमा, त्यो पनि ठिक छ। अर्को नियम के छ? घाताङ्कको भाग नियम। घाताङ्कको
भाग नियम।
भाग नियम यसलाई के भनिन्छ? यहाँ यसलाई डिप्लीमा लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ? यदि आधार
यदि सेम छ
सेम छ र भागको रूपमा छ भने पावर के गरिन्छ?
छ भने घटाइन्छ।
घटाइन्छ।
पावर घटाइन्छ। यहाँ बेस सेम छ, आधार सेम छ अनि भागको साइन छ भने के गरिन्छ? पावर घटाइन्छ।
घटाइन्छ।
यदि मल्टिप्लाई छ भने पावर के गरिन्छ? एड गरिन्छ।
जोडिन्छ।
अनि यो भागको रूपमा छ भने पावर के गरिन्छ?
घटाइन्छ।
घटाइन्छ। त यहाँ इक्जाम्पल हेर, यक्सको पावर 5 डिभाइडेड बाई यक्सको पावर 3, त्यसलाई हाम्रो नियमअनुसार के गर्न सकिन्छ?
घटाइन्छ।
त यक्सको पावर 5 माइनस 3 कति भयो?
एक्सको पावर 5 माइनस एक्सको पावर 2।
एक्सको पावर 2। अर्को इक्जाम्पल हेर, यक्सको पावर 5 डिभाइडेड बाई यक्सको पावर 2, यो के हो? डिभाइडको साइन हो।
Yes sir.
त्यसलाई कसरी गर्न सकिन्छ?
एक्सको पावर 5 माइनस 2 3।
यक्सको पावर 5 माइनस 2 कति भयो? यक्सको पावर 3।
एक्सको पावर 3।
अर्को इक्जाम्पल यक्सको power m divided by x को पावर n, त्यसलाई कसरी गर्न सकिन्छ?
एक्सको पावर
x को पावर m minus n।
x को पावर m
कुनै कन्फ्युजन
छैन।
छैन।
छैन भने यो तेरो। अर्को हाम्रो नियम के रहेको छ? पावरले पावरमा गुणन गरिन्छ।
गुणन गरिन्छ।
गुणन गरिन्छ।
पावरले
पावरमा गुणन गरिन्छन्।
पावरमा
गुणन गरिन्छ छन्मा।
गुणन गरिन्छ। यो नियम अनुसार इक्जाम्पल हेर त, x को पावर 5 अनि यसको होल पावर कति? 2 छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ?
5
त x को पावर 5 पावर अनि पावर दुवै पावरले पावरमा गुणन गरिन्छ।
गुणा
यसको मतलब यसको पावर यो हो अनि यसको होल पावर कति हो? 2 हो।
2
2।
त यो दुवै पावर हो भने पावरले पावरमा के गरिन्छ?
गुणा
गुणन
गुणन गरिन्छ। त
गरिन्छ।
गरिन्छ।
यो गरेपछि कति भयो?
10।
5 को पावर एक्सको पावर 10।
10 भयो। अर्कै यहाँ छ x को पावर m into n, त्यसलाई कसरी गर्न सकिन्छ?
10।
X power m into n
x को पावर m into n कति भयो? x को power m n।
X power m n.
m n.
यसमा कुनै कन्फ्युजन
छैन।
छैन छैन।
छैन भने त्यस्तै अर्को नियम छ ऋणात्मक घाताङ्कको नियम। यसको नियम अनुसार इक्जाम्पलमा हेर त, यदि x को पावर -1 छ भने यो माइनस छ 1, यो माइनसको लागि हामी 1 बाई अनि x गर्न सक्छौँ, ठिक छ।
1 बाई एक्सको पावर हो।
त्यस्तै अर्को इक्जाम्पलमा x को पावर -3 छ भने यसलाई कसरी गर्न सकिन्छ?
एक्सको power 1 by एक्सको power -3 minus 1
X
मात्र यो माइनसको काम के हो त 1 बाई गरिदिने, ठिक छ। अनि यो x को पावर जति छ त्यति यहाँ तल लेखिदिने। यसमा कुनै कन्फ्युजन
छैन।
छैन।
छैन भने अर्को इक्जाम्पल हेर, x को पावर -m छ, त्यसलाई कसरी गर्न सकिन्छ?
X 1 by x power m
1 by x power m.
1 by x को Power m, ठिक छ।
या।
यसमा कुनै कन्फ्युजन छैन।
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 यहाँ त अर्को नियम के रहेको छ? शून्य नियम।
शून्य घात
शून्य
घातको नियम।
घात छ रे, शून्य घातको नियम।
घातको नियम। घात
यसलाई यदि एक्सपेन्ड रूपमा पढ्नु पर्यो भने कसरी गरिन्छ त? यहाँ पहिला हेर,
जिरो बाहेक कुनै पनि सङ्ख्याको पावर
0 बाहेक कुनै पनि सङ्ख्याको पावर 0 छ भने त्यसको मान कति हुन्छ?
1।
1
1 हुन्छ। त यहाँ इक्जाम्पललाई बुझ्ने हो भने 0 को पावर 0, यसको भ्यालु कति?
1।
1 छ।
1
गलत,
गलत।
0।
0 बाहेक छ, 0 को पावर 0 छ भने त्यसको भ्यालु 1 हुँदैन, त्यसको भ्यालु 0 हुन्छ।
पावर जिरो पावर भने कति हुन्छ? 0।
अनि यहाँ x को पावर 0 छ भने यसको भ्यालु कति? 1।
1।
1।
यो ठिक छ। यसको अर्थ बुझ्छौ नि, is not equals to 1।
Does not.
अनि त्यस्तै यहाँ हेर त 2x को होल पावर 0 छ भने यसको भ्यालु कति हुन्छ?
1।
1।
1 हुन्छ, ठिक छ।
हुन्छ।
Yes sir.
यसमा कुनै प्रब्लम
छैन।
छैन।
छैन भने अर्को नियममा हेर। यहाँ त अर्को नियम के रहेको छ? घाताङ्कको मूल नियम।
घाताङ्कको मूल नियम यानि कि रुट यो रुट नियम रह्यो।
घाताङ्कको नियम, मूल मिन्स के हुन्छ रे?
Root
Root law of index हो। यहाँ त घाताङ्कको मूल नियममा के हुन्छ? जस्तै यहाँ रुटको पावर यम अनि यक्सको पावर यन छ, ठिक छ। त यहाँ हेर, यो रुटको पावर यम हो अनि यहाँ तल यसको कति छ? 1 छ।
1 छ।
त यदि यो रुट हट छ त यहाँ के दिन्छ?
एक्स को power
त यहाँ यक्सको पावर कति छ?
N by M.
N minus M by M.
an छ। अनि यो रुट हट छ त यहाँ मल्टिप्लाई, अनि यो तल 1 छ, यो माथि भइहाल्छ नि माथिवाला तल, त 1 बाई यम कति हुन्छ?
तल
यो
N by M.
N by M by M.
Am By यम। यसमा कुनै कन्फ्युजन?
No, no,
जस्तै यहाँ 2 छ, रुटको पावर 2 नराख, रुटको पावर 3 छ अनि यहाँ यक्सको पावर 5 छ। त यदि रुटभन्दा बाहिर निकाल्नु पर्यो भने कसरी निकाल्छौ? त यक्सको पावर 5 छ,
Power 5 by 2
हो।
by 3.
ठिक छ। अनि यो 3 को तल कति छ? 1 छ।
1
हो।
1
त यो पावरमा मल्टिप्लाई गर्ने, ठिक छ। अनि यो तल 1 छ त्यसलाई माथि गर्ने अनि माथिवालालाई तल गर्ने, त 1 बाई 3।
5 by 3।
3।
यो मल्टिप्लाई गरेर कति हुन्छ? 5 बाई 3।
5 by 3.
औ
त्यही सेम प्रोसेस यहाँ छ, मल्टिप्लाई माथि हुन्छ, तल त डिभाइडमा छैन यहाँ।
12। हो।
अर्को नियम के आउँछ यहाँ? यदि x square by y square छ भने यसलाई
x by whole square गर्न
x by वाईको whole square लेख्न सकिन्छ। इक्जाम्पलको लागि यहाँ हेर, यक्सको पावर 5 अनि वाईको पावर 5 छ, त यहाँ सेम पावर छ, सेम पावर छ भने यसलाई एउटा बेस गर्ने अनि होल स्क्वायर 5 गरिदिने।
हो।
यसमा कुनै कन्फ्युजन छैन भने यहाँ हेर, यदि यक्सको पावर यम अनि जेडको पावर यम छ यहाँ पावर के छ?
छैन।
सेम छ।
जेड बाई मतलब एक्स बाई जेडको
त सेम छ भने यक्स बाई जेड अनि यसको पावर कति गर्ने? एउटा यम गर्ने। यसमा कुनै कन्फ्युजन?
छैन।
हेर त अर्को नियम, यदि यक्सको पावर यम इक्वल टु यक्सको पावर यन छ भने यक्सको पावर हेर, यक्सको पावर कति छ
यम
यम
अनि यन यक्सको पावर कति छ? यन।
यन
एन
अनि दुवैतिर यो इक्वलमा छ भने यसको मतलब के हो? यो समीकरण हो, ठिक छ। अनि समीकरण हो भने यो बेस दुवै के छ?
सेम त
सेम छ।
सेम छ।
छानिदिने,
बेस सेम छ अनि बराबरको साइनमा छ भने
पावर इक्वल टुमा गर्ने।
सुन्न रे, बेस सेम छ बराबरको साइनमा छ भने पावर बराबर हुन्छ।
कस्तो नियम? यस यो थाहा छ।
इक्जाम्पलको लागि हेर, यदि यक्सको पावर 2 अनि यहाँ यक्सको पावर 5 छ भने
X
ल
यहाँ यो दुवै बेस के छ? बराबर छ।
बराबर छ।
अनि इक्वलमा छ भने यो पावर कति भइहाल्छ रे? 2 equal to 5।
2 equal to 5 छैन।
यसमा कुनै कन्फ्युजन छैन। अर्को इक्जाम्पल हेर, यदि यक्सको पावर यहाँ यक्सको पावर जेड, यक्सको power y equal to यक्सको power Z, दुवै आधार के छ?
x 5 सेम छ,
सेम छ, बराबरमा छ, त यहाँ के भइहाल्छ?
Y equal to
पावर बराबर भयो।
पावर बराबर भइहाल्छ। त power y equal to Z. यसमा कुनै कन्फ्युजन
समझ छैन।
छैन।
छैन भने अर्को हेर, यहाँ यदि यमको पावर यक्स इक्वल टु यनको पावर यक्स छ भने अब यहाँ यो नियमअनुसार यहाँ दुवैको पावर के छ?
सेम सेम सेम
यक्स छ।
पावर सेम छ।
हो।
यसमा बेस सेम छ भने पावर इक्वल हुन्छ, अनि यसमा पावर सेम छ भने बेस इक्वल हुन्छ।
बेस इक्वल हुन्छ।
इक्जाम्पल हेर, यदि यमको पावर 2 इक्वल टु यनको पावर 2, यहाँ सेम पावर छ अनि त बेस के भइहाल्छ?
बराबर।
बराबर भयो। त्यस्तै यहाँ
उहाँ त्यो यम इक्वल टु जानुहुन्छ।
यम इक्वल टु यन भयो।
यन
अनि त्यस्तै यहाँ यक्सको पावर यन छ अनि यहाँ वाइको पावर यन छ, पावर के छ?
x equal to y बराबर Y.
same छ, त यहाँ आधार के भइहाल्छ? त यहाँ यक्स इक्वल टु why. यसमा कुनै कन्फ्युजन
छैन।
छैन।
छैन भने तेरो घाताङ्कको पुरै नियम सिद्धियो।
सक्यो।